यो चाहिँ यो पनि धनकुटाको केरा है। कस्तो हुन्छ एकचोटि राइड गरौँ आज होइन, निकै टाइम भएको थियो नकुदाको।
ए साँच्चै है।
Good morning from Dhankuta. अनि यो चाहिँ धनकुटाको सल्लेरी एरिया होइन। अनि हामी जान लागेको चाहिँ बिहिबारे बजार। तपाईँ धनकुटाको बिहिबारे बजार जानुभएको छैन है?
छैन, फर्स्ट टाइम।
ठिक छ, आज म तपाईँलाई बिहिबारे बजार देखाइदिन्छु। सो यो बिहिबारे बजार स्टार्ट भयो होइन। हामी बाइक चाहिँ साइड पार्क यतातिर गर्नुपर्छ, परतिर पार्किङ एरिया छैन।
है।
त्यही हो ल। खासमा चाहिँ आज हाम्रो बिबिएल सर चाहिँ यहाँनिर बजारमा जति पनि एक्टिभिटिजहरू छ त्यसको फोटोग्राफीको लागि चाहिँ आउनुभएको, फोटो खिच्नको लागि। सो जाउँ सर हिँड्नु। तपाईँहरूलाई म आज यहाँ बजारको दृश्यहरू देखाउँछु पुरै। यो धनकुटा बजारमा चाहिँ कुन तरिकाले लागिरहेछ त बजार होइन, यो सब कुराहरू। अहिले त बजार त ओभरै ह्याप्पी लाग्दो रहेछ, अस्तितिर निकै कम्ती लागिरहेको थियो, अहिले त ओभरै बबाल लाग्दो रहेछ बजार। हेर्न सक्नुहुन्छ यहाँनिर पुरै चाहिँ नै यस्तै ह्याप्पी लागिरहेछ। प्रत्येक हप्ताको बिहिबार बजार यहाँनिर चाहिँ लाग्छ। र यो साइड देख्दै हुनुहुन्छ सबै, यो साइड भनेको चाहिँ लुगा पसल रहेछ होइन। यो जाडो सिजन भएको कारणले गर्दा पनि मान्छेहरूले अत्याधिक लुगा अहिले तातो खालको किन्ने र तातो खालको बेच्ने खालकै चलन चलिरहेको रहेछ। सर, अनि बजार कत्रो ठुलो लाग्यो कि सानो लाग्यो तपाईँलाई?
बजार ठुलो लागिरहेछ नि, किन सानो लाग्छ?
निकै राम्रो लाग्दो रहेछ है अहिले।
अँ, राम्रै लाग्छ।
रिसेन्टली अस्ति योभन्दा 4-5 महिना अगाडि जुन बर्खाको टाइममा म यो बजार आउँदाखेरि अति नै कम्ती लागिरहेको थियो बजारहरू, तर त्यो हेरेर अहिलेको मास चाहिँ अत्याधिकै बब्बाल लागिरहेको रहेछ होइन। सो आज एकदम एक्साइटेड पनि छु म यो बजार घुम्नको लागि। हेर्न सबै सामानहरू देख्न सक्नुहुन्छ, लोकल सामानहरू टाकटुक। ए लोकल आलु आन्टी कसरी केजी हो यो? 70 रुपियाँ केजी यो आलु। ल यहाँ चाहिँ मुढाहरू देख्न सक्नुहुन्छ, यो सबै यहाँ यतै धनकुटातिर बनिएको मुढाहरू हो। नाङ्लोहरू, कलरफुल नाङ्लो, टाकटुक ट्रेडिसनल भाइब्स आउने खालको छ यहाँनिर आज पनि बजार मार्केट हेर्दाखेरि। सो मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ यो टप भ्यू होइन यो बजारको। यहाँ तलतिर सबै बजार लाग्ने एरियाहरू यहाँदेखि लगभग लगभग देख्न सकिन्छ, तर रुखहरूको कारणले गर्दा राम्रो देखेको छैन होला होइन। यो बजारमा पाउने भनेको स्पेसल्ली भनेको सुन्तला, अहिलेको सिजनमा सबैभन्दा बढी सुन्तला, अनि त्यसपछि एभोकाड होइन, यस्तै यस्तै अब आँपहरू भनेको सिजन भनेको बर्खाको सिजनमा हो। योभन्दा अघिल्लो 4-5 महिना अगाडि बर्खाको टाइममा त तपाईँको म प्रत्येक हप्तातिर आउँथेँ सब्जीहरू किन्नको लागि, तर यो टाइम चाहिँ एकदम अनौठो खालको भयो, अनौठो एक्सपिरियन्स, राम्रो एक्सपिरियन्स भएको छ है। हेर्नु होला यता इस्कुसको जरा पुरै होइन, अदुवाहरू टाकटुक एकदम। यता जति पनि छ यहाँनिर देख्नुभएको फलफुलहरू सबै धनकुटामा उत्पादन भएको, अलिअलि आलुहरू चाहिँ मधेसतिरबाट आएको होला होइन, नत्र एभ्री कुराहरू चाहिँ भेजिटेबलहरू सबै धनकुटामा उत्पादन भएको चिजहरू, एकदम अर्ग्यानिक फुडहरू होइन। अब हामी तलतिर बजारभित्रै छिरेर सानो भ्यूहरू हेर्नुपर्छ है त। सो अब हाम्रो बिबिएल सर भनेको चाहिँ पर हुनुहुन्छ होइन, कस्तो आइरहेको छ हेरौँ त।
पानीपुरीको डब्बा।
अरू अरू हो यो जुम तान्नु त थोरै। अङ्कल गतिलो गतिलो रहेछ त इस्कुस जरा त है,
सुके।
गतिलै छ, 90 रुपियाँ किलो लानु।
90 रुपियाँ केजी। ल यो लैजाऊँ है केजी। अब
सुरुमा भनाइमा चाहिँ 90 होला नि त हौ सर।
अरूले 100ले बेच्दैछ, म चाहिँ 90ले दिएको।
हुन चाहिँ हो, तपाईँले सही कुरा गर्नुभयो, 100 रुपियाँमै हो मैले लगेको अस्ति।
तर यो चोटै चोट धेरै परेको छ क्या।
जो त अब
एउटै हो। हो र।
कसरी दिदी यो प्याजको बिउ? यतिलाई 20 रुपियाँ पऱ्यो, सोधेको मात्रै तर नरिसाउनु।
आजको यो बजारको मौसम पनि अति नै दामी छ। घामको रिफ्लेक्टर यस्तो दामी आइरहेको छ माथिबाट, हेर्नु होइन। 20 को अरे, अझै 15मा चाहिँ बेचेको अरे। यत्रोलाई 15 रुपियाँ पऱ्यो हेर्नुहोस् है। उता हाम्रो गाउँमा दाइ, सुभाष दाइ सम्झिरहेको छु मैले तपाईँलाई, तपाईँकोमा टन्नै छ होला अहिले पनि, हेर्नु होला यो धनियाँ चाहिँ। त्यो त्यहाँ लगाऊँ त, ल्याउनु यता म बोकिदिन्छु त। किनेमा होइन यो?
60 कि कति?
के को कसरी यो किनेमा चाहिँ? 60 रुपियाँको हो त्यति? ए यतापट्टितिर चाहिँ के छ भने, ओ यहाँ त छैन त अहिले त। यहाँनिर त मिठाईहरू बनाउने ठाउँ थियो क्या, मिठाई नै बनाउनु छोडेछ। एक लट उहाँ वर्षमा पुगेर चाहिँ आऊँ न त ल।
चिया खान्छ चिया
चाहिँ बजारको लागि रुफहरू राखिदिएको छ सबै होइन। मजाको व्यवस्थित खालको बजार छ भनौँ न यो ठाउँको, व्यवस्थित बजार सँगसँगै एकदम डेभलपमेटिक बजार भन्दा पनि हुन्छ। एकदम डेभलप भएको जस्तो लाग्यो मलाई चाहिँ यहाँको बजार अस्तिको भन्दा पनि आज चाहिँ अति नै दामी लागिरहेछ। एभ्री कुराहरू यहाँ किबीदेखि लिएर एभोकाडोदेखि लिएर सबै सबै कुराहरू यहाँनिर देख्न सकिन्छ क्या, भएभरको चिजहरू यहाँनिर। किबी रहेछ यहाँनिर। कसरी केजी अङ्कल किबी? 90 रुपियाँ केजी। एकदम सस्तो भएछ किबी त होइन, पहिला त 300-400 रुपियाँ केजी थियो नि त। यो चाहिँ कुन ठाउँमा हो फलेको? ए पाखरीबासको हो। यो रेड किबी त होइन नि?
रेट त अस्ति नै सक्छ गएको नानी।
ए ए ल हाम्रो दाइले एकदम दामी खालको पोज दिँदै हुनुहुन्छ, यता हाम्रो सरले खिच्दै हुनुहुन्छ। आन्टी सुन्तला कसरी केजी?
110।
10 रुपियाँ अझै बढेछ, 100 रुपियाँमा किनेको छ अस्ति। प्लास्टिक दिनु न।
मिठो मिठो
धनकुटा कुन ठाउँको सुन्तला आन्टी यो?
चिन्ता
छिन्ताङको फेमस सुन्तला यो चाहिँ धनकुटाको सबैभन्दा फेमस। एभोकाडो पनि हो तर यो पनि हो अर्ग्यानिक रसिलो सुन्तला।
दाममा जाने यही सुन्तला
धनकुटेले सुन्तला भनौँ न।
अस्ति कहाँ पो उता 13 के अरे राजा रानीमा कता
यहाँ राजारानीमा राम्रो पाउँछ नि होइन हाङ्ग्रिम सर?
योभन्दा ठुल्ठुलो चाहिँ थियो है तर त्यहाँ उता। ऊ हाम्रो डिबी सरले उयो भन्दै थियो पिँडालु, पिँडालु रहेछ त, तर यो अर्को भोटे पिँडालु रहेछ। लगिदिउँ त साथीलाई, लगिदिउँ।
खै लगिदिउँ होला।
ए यो त एकदम राम्रो
कति रुपियाँ किलो हो त्यो?
50 रुपियाँ किलो हो,
दिनु।
1 केजी दिनु नि त। ल यो पिँडालु चाहिँ हाम्रो डिबी सरले एकदमै लिने भन्दै हुनुहुन्थ्यो, ठ्याक्क हामी आएको थियौँ, अब देखि पनि हाल्यो, अब लाने पर्यो है। यो कुन दुधे पिँडालु त होइन नि, होइन आन्टी?
दुधे पिलालु र
हेरौँ न त हौ
दुइटै दुई खाल नै लगाइदिएछ।
भोटे भोटे पिँडालु
सुन्तला।
टेस्ट गरिदिने।
तर यो अलिक सानो भयो क्या है,
कस्तो छ सर?
गुलियो राम्रै छ।
ल टेस्ट गरिदिउँ है।
दिन्छ एक रुपियाँ दिन्छु। ल भाइ, यो कुन कम्पनी हो?
हुन्छ अङ्कल। यो GoPro company, GoPro company.
गोबर कम्पनी हो। यो ऊ हो खिच्छ।
फोटो खिच्छ यसले, भिडियो पनि खिच्छ।
कस्तो डर मर्दो परेछ।
हेर्दै डरमर देखिरहेछ नि त।
तपाईँ पल्किनुहुन्छ।
तराईको मान्छे पहाडको यो
ल यहाँनिर चाहिँ पुरै सुन्तला नै सुन्तला, अनि त्यसपछि यहाँ सबै उहरू मात्रै फलफुल मात्रै छ यहाँनिर चाहिँ। यो सेक्टरमा चाहिँ प्रायः फलफुल मात्रै हुँदो रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। पाइनएप्पल पनि रहेछ, गजब छ। तपाईँको फोटोहरू पनि गजब गजब आउँदैछ नि होइन?
गजब गजब आइरहेछ।
ल
तल पुगेपछि यो पनि अब अमृतै हुन्छ कि।
अब यो धनकुटाको कोला चाखेर जानुपर्छ ल।
खाने, ल कोला खाने अहिले नै। आन्टी यो कसरी हो?
80 रुपियाँ दर्जन, 50 रुपियाँ। ल यो केरा चाहिँ अब एउटा खाए पनि हाल्ने क्या, यहीँनिर नै, यहीँ पनि खाइहाल्ने हो। टेस्ट हानिदिउँ कस्तो रहेछ। अति नै गुलियो रहेछ, दामी खालको,
साह्रै नमिठो त होइन, मिठै हो।
मिठो छ नि।
अनि दादाले भित्र हेर्नु।
भएन पैसा पेड भयो नि होइन। ल ल यता चाहिँ हेर्नुहुन्छ जाडोको सिजन छ। आमाम गजब गजब खालको चिजहरू आउँदो रहेछ नि हौ यार यहाँ त। हाम्रो बज्यूको अस्ति आएर मैले फोटो खिचेको थिएँ क्या एउटा, अस्ति आएर मैले फोटो खिचिनँ। अनि मान्छेको भिडम्बर दसैँ लागे जस्तो नै छ नि हौ मान्छे क्या।
सब मान्छे देख्छु, चिनेको चिनेको जस्तो मात्रै देख्छु क्या।
यसको नाम चाहिँ के हो?
यो अनि यो मिसाएर खाँदा लास्टै राम्रो हुन्छ क्या।
गन्धे। यो टमाटरसँग।
आलुसँग झन् मिठो हुन्छ।
ल यो टोटल वाइड भ्यू भनेको चाहिँ यो बजारको होइन।
खानु मन लागिसक्यो यार।
अब हामी बजारलाई छोडेर हामी तलतिर गोसखानतिर भनेको हाम्रो सब्जी मासु पसलतिर जाँदैछौँ। ट्याक्क आउनु सर। र यहाँ धनगुडा बजारको यो ठुलो बरको रुख छ, यसकै मुनि नै चाहिँ पुरै टोटल्ली यहाँ बजार लाग्छ होइन। यहाँनिर पेन्टहरू पनि एकदम हेर्न सक्नुहुन्छ, कसले गरेको पेन्ट होइन। अब यहाँनिर नामहरू पनि ठ्याक्कै देखिएको छैन, एकदम बवाल गरेको छ। यस ठाउँलाई म्याच हुने खालको एकदम दामी खालको छ। सो त्यही हो, अब हामी चाहिँ यहाँ एकछिन मासु पसलमा गएर ट्याक्क मासु किनेर हामी चाहिँ रुम फर्किन्छौँ। अब चाहिँ
लैजानुहोस् र आफ्नो दुखाइ भएको ठाउँमा मालिस गर्नुहोस्, तपाईँको दुखाइ
ल किनौँ न, कति आधा किलो भन्दा
ल जाउँ न त अब मासु पसलतिर एकछिन।
निको भएर जान्छ। तपाईँले धेरै पटक यस्ता मालिस गर्ने तेलहरू त देख्नुभयो होला, तर पहाडी मस्ताना
कसरी केजी हो दाइ?
60 रुपियाँ।
तेल लगाएर एकचोटि
360।
कति 300 रुपियाँ किलो होइन?
मालिस गरेर हेर्नुहोस्, तपाईँलाई थाहा भइहाल्छ पहाडी
कहाँ 300 रुपियाँ किलो? भिरगाउँमा 300 रुपियाँ किलो, यहाँ
कति रुपियाँ किलो?
मस्ताना तेल कस्तो रहेछ भनेर।
360 रुपियाँ किलो यहाँ।
दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको अगाडि
हो र? आधा किलो दिनु न,
200को लैजाऊ ल।
पहाडी मस्ताना तेल 45
तर पिस पनि गरिदिनु है।
भइगयो त।
जडीबुटी मिलाएर बहिनीहरू, तपाईँहरूको सामुमा पहाडी मस्ताना मालिस तेल लिएर आएका छौँ।
कामहरू चाहिँ सकिसक्यौँ बजारको होइन, के के चाहिने थियो सबै कुराहरू किनिसक्यौँ।
यो तेल 45 जडीबुटी मिलाएर बनाएको दुखाइ निरात्मक तेल हो।
त्यो आजको भ्लग चाहिँ खासमा भन्नुपर्दाखेरि अनएक्सपेक्टेड तरिकाले बनिएको भ्लग हो होइन। हामी खासमा चाहिँ यहाँनिर चाहिँ हल्का सब्जीहरू के के लिने भनेर आएको, आउँदा आउँदै भ्लग पनि बनाइयो, भिडियो सिडियो बनाइयो होइन। सो त्यही हो। ओके, अनि के छ सर तपाईँलाई कस्तो लाग्यो फाइनल्ली कुरा के?
ठिक लाग्यो, राम्रै लाग्यो। यही सामान किनियो बजारबाट होइन, अब मासु लगेर पकाएर खाइन्छ बँदेलको।
ल त्यही हो। सो अहिलेसम्म हेरिदिनु भएकोमा सबैलाई thank you, अनि okay bye bye, see in the next vlog.